सबैजनालाई जिसुकी बढाई। र आज म तपाईहरुको समक्ष क्रिजम मास विषय लिएर केही कुराहरू तपाईहरुको अगाडि राख्न चाहन्छु। क्रिजम मास के हो अनि यो क्रिजम मासको विशेषताहरू के के हुन् त्यो तपाईहरुको समक्षमा आज म राख्न चाहन्छु। सर्वप्रथम what is Chrism Mass? यो क्रिजम मिसा भनेको के हो? तपाईहरु प्रत्येकले सुन्नुभएको छ, प्रति वर्ष यो क्रिजम मास हाम्रो डायसिसमा गरिन्छ है। यो क्रिजम मास चाहिँ एउटा स्पेशल मास, एउटा विशेष मिसा बलिदान हो जो डायसिसको अथवा हरेक धर्म प्रान्तको धर्माध्यक्षले सबै डायसिसभरिको आफ्नो पुरोहित वर्गसँग मिलेर अर्पण गर्नुहुन्छ। अनि यस क्रिजम मासले धर्माध्यक्षको पुरोहितिक पूर्णतालाई दर्शाउँदछ, the fullness of priesthood. एउटा बिशप स्वामीले मात्र यो फुलनेस अफ प्रिस्टहुड आफ्नो जीवनमा उहाँले सेलिब्रेट गर्नुहुन्छ है। साथै डायसिसको समस्त पुरोहित वर्गले पनि आफ्नो भलो गोठालो, आफ्नो धर्माध्यक्षको पूर्ण पुरोहिताइमा सहभागी भई एकताको सूत्रमा बाँधिएको बोध पनि यसले गराउँदछ। हामी प्रत्येक पुरोहितहरूले पनि हाम्रो बिशप स्वामीको पुरोहिताइको पूर्णतामा हामी पनि सहभागी बन्छौँ। We participate in the fullness of priesthood of the bishop है। अनि यो प्रकारले यो क्रिजम मासद्वारा हामीले हाम्रो बिशप स्वामीसँग मिलेर यो मिसा गर्दा हाम्रो एउटा प्रेसबिटेरियम भनिन्छ है, हाम्रो यो पुरोहितहरूको बिशपसँगको एउटा एकतालाई पनि हामीले दर्शाउँछौँ। सो क्रिजम मास भनेको अर्थ चाहिँ यो हो है। अनि सेकेन्ड क्वेसन, अब when is it offered? यो क्रिजम मास कहिले मनाउनु पर्ने अथवा कहिले यसलाई मिसा बलिदान अर्पण गर्नुपर्ने? ट्रेडिसनली अथवा पारम्परिक रूपमा हेर्दाखेरि यो क्रिजम मिसा बलिदान चाहिँ खासमा पवित्र बिहिबारको बिहानको समयमा गरिनुपर्ने हो है। हामीले यसको इतिहासलाई अलिकति केलाएर हेऱ्यौँ भने दोस्रो शताब्दी 200 सालतिर यो अपोस्टोलिक ट्रेडिसन भन्छ है, हाम्रो प्रेरितिक परम्परा अन्तर्गत हिपोलिटस भन्ने व्यक्तिले लेख्दाखेरि त्यो समय उहाँले लेख्नु भएको छ कि बिशप स्वामीले अथवा धर्माध्यक्षले पवित्र शनिबार बेलुकी जब नयाँ दीक्षार्थीहरूलाई बप्तिस्मा दिइन्थ्यो त्यो समयमा नयाँ तेलको आशिष दिएर चाहिँ त्यो दीक्षार्थीलाई उहाँले बप्तिस्मा संस्कार दिइन्थ्यो त्यो समयमा। अनि पछिबाट गएर यसलाई अझै डेभलप हुँदै 5th century अथवा 5औं शताब्दीमा आउँदा चाहिँ पवित्र शनिबारको दिनको बदलीमा यसलाई सारेर पवित्र बिहिबारको बिहानको समयमा यो क्रिजम मास मनाइन्छ, तेलको आशिष पनि गरिन्छ भनेर। अनि अहिलेसम्म पनि हामीले पवित्र बिहिबारको बिहानको समयमा चाहिँ यो क्रिजम मास सेलिब्रेट गर्छौँ, जहाँनिर मैले अघि भनेको जस्तो हामीले बिशपसँग अनि हाम्रो सबै पुरोहितहरूको यो प्रेसबिटेरियनको एकतालाई दर्शाउँछौँ, साथसाथै तेलको आशिष पनि यो दिन गरिन्छ। तर हाम्रो डायसिस दार्जिलिङ धर्म प्रान्तमा चाहिँ यो पवित्र बिहिबारको बिहान गरिँदैन, किनभने हाम्रो डायसिसको जोग्राफी, यसको एउटा भौगोलिक स्थिति हेर्दाखेरि हाम्रो डायसिस चाहिँ एकदमै छरपष्ट भएको, एकदमै छरिएको, एकदमै ठुलो एक्सटेन्सिभ छ, टाढो टाढो अब भुटान, सिक्किम है, सिक्किमको कुना कुना अनि इभन हाम्रो दार्जिलिङ, कालिम्पोङ एकदमै ठुलो छरिएकोले गर्दाखेरि अब बिहिबार बिहान, पवित्र बिहिबारको बिहान मिसा गरेर पुरोहितहरू बेलुकीको फेरि आफ्नो आफ्नो पल्लीमा मिसा गर्न उहाँहरू समयमा पुग्नु नसक्ने एउटा अवस्था जोग्राफिकली हेर्दाखेरि चाहिँ हाम्रो डायसिसमा चाहिँ प्रति वर्ष हरेक वर्ष नै पवित्र बिहिबारको बदलीमा पवित्र बिहिबारको एक हप्ता अगाडिको बिहिबार है, एक सप्ताह अगाडिको बिहिबार चाहिँ यो क्रिजम मास गरिने गर्छ। जस्तै अब यो वर्ष 2026 को क्रिजम मास हाम्रो डायसिसमा चाहिँ यो आउने 26 तारिक बिहिबारको दिन सेन्ट ट्रिजास चर्च 8th mile कालिम्पोङमा भइरहेको छ। सो यो प्रकारले पवित्र क्रिजम मास हामी मनाउने गर्छौँ। अब तेस्रो पोइन्टमा यो क्रिजम मास अथवा यो क्रिस्मा मिसाको विशेषताहरू चाहिँ के के हो भन्दाखेरि पहिलो त मैले अघि सुरुमा भने, यसको फर्स्ट विशेषता चाहिँ हो हाम्रो धर्म प्रान्तको समस्त पुरोहितगण आफ्नो धर्माध्यक्षको समक्षमा आएर यो मिसा बलिदानको समयमा आफ्नो आफ्नो एउटा नयाँ जोस र उमङ्ग लिएर आफ्नो आफ्नो त्यो पुरोहितिक सेवा कार्यमा विश्वासी रहने प्रतिज्ञालाई दोहोर्याउँछौँ। जसरी हामी प्रत्येक पुरोहितले जब हाम्रो पुरोहितिक अभिषेक भएको थियो, हाम्रो अर्डिनेसनको दिनमा बिशप स्वामीको समक्ष, सम्पूर्ण मण्डलीको समक्षमा हामीले कसमहरू खाएका हुन्छौँ, आफूले प्रतिज्ञा गरेका हुन्छौँ कि हाम्रो जीवन सेवामा समर्पण गर्छौँ भनेर। अनि यही प्रतिज्ञालाई चाहिँ एभ्री इयर, प्रत्येक वर्ष क्रिजम मिसाको समयमा हामीले बिशप स्वामीको समक्षमा यही प्रतिज्ञालाई हामी दोहोर्याउँछौँ है, रिन्युअल अफ our भाउस पनि भन्छौँ। सो पहिलो विशेषता चाहिँ क्रिजम मासको यो हो। अब यो क्रिजम मासको दोस्रो विशेषतामा चाहिँ के छ भन्दाखेरि यो समयमा धर्माध्यक्षले अथवा हाम्रो बिशप स्वामीले यो मिसा बलिदानको समयमा तीनवटा विशेष तेलहरूको आशिष उहाँले गर्नुहुन्छ, यसलाई पवित्रकरण गराउनुहुन्छ है। अनि यो तेलहरू चाहिँ प्रत्येक पुरोहितहरूले, विशेष पल्ली पुरोहितहरूले लगेर आफ्नो आफ्नो पल्लीमा जान्छन् अनि आफ्नो आफ्नो पल्लीको एउटा गोठाले हेरचाह है, आफ्नो प्यारिस पास्टरल मिनिस्ट्रीमा उहाँहरूले यसलाई प्रयोग गर्ने गर्छन्। अब यी तीन तेलहरू चाहिँ के के हुन् भन्दा पहिलोमा छ यसलाई oil of the infirm or oil of the sick भन्छौँ, नेपालीमा यसलाई बिमारीहरूमाथि प्रयोग गरिने तेल पनि भन्छौँ है। अनि यो विशेष बिमारीहरूमाथि प्रयोग गरिने तेलद्वारा चाहिँ बिमारीहरूलाई, ख्रिस्तीय बिमारीहरूलाई मानसिक, शारीरिक अनि आत्मिक रोग कष्टबाट छुटकारा पाउने औषधि प्राप्त गर्दछन्। साथसाथै यो बिमारी भएको बेलामा यो दुःख सहन गर्ने शक्ति पनि प्रदान गरिन्छन्। तपाईलाई थाहा छ, हाम्रो क्याथोलिक धर्ममण्डलीमा जब पनि हाम्रा आफ्ना घरका अथवा परिवारका सदस्यहरू बिमारी साह्रो अवस्थामा हुँदाखेरि पल्लीको पुरोहितलाई बोलाएर अनोइन्टिङ अफ the सिकको संस्कार अथवा बिमारीको तेल मलनको यो संस्कार प्रदान गरिन्छ। अनि यो समयमा पल्ली पुरोहितले यो तेल जुन बिशपले क्रिजम मासमा आशिष दिनुभएको यो तेल है, बिमारीमाथि प्रयोग गरिने तेलद्वारा त्यस बिमारीलाई आशिषित तुल्याउँदछन्। अब दोस्रो तेल हो ओइल अफ the क्याटेक्युमेन्स अथवा यसलाई दीक्षार्थीहरूमाथि प्रयोग गरिने तेल भन्छ। अनि यो तेलको चाहिँ विशेषता के छ भन्दा यसले बप्तिस्मा संस्कारमा जलकुण्डको पानीद्वारा स्वच्छ पवित्र भई नयाँ ख्रिस्तीय जीवन अपनाएर यसमा प्रवेश गरेर पाप र शैतान दुवैलाई त्याग्ने शक्ति प्राप्त गरिन्छन्। यो तेल चाहिँ विशेष गरी बप्तिस्मा संस्कारको समयमा पल्ली पुरोहितले आफ्नो पल्लीवासीहरूमाथि, विशेष नयाँ बप्तिस्मा पाउनेहरूमाथि प्रयोग गर्छन्। अनि यो बप्तिस्मा संस्कारद्वारा नवीन जीवनलाई अपनाएर अगाडि बढ्नुमा धेरै शक्ति, आत्मिक शक्तिको खाँचो पर्छ। अनि यो तेलद्वारा चाहिँ यो शक्ति प्रदान गरिन्छ। यो शक्तिद्वारा हामी पाप अनि शैतानलाई त्याग्ने शक्ति हामी प्राप्त गर्दछौँ। अनि तेस्रो अनि अन्तिम अनि सबैभन्दा विशिष्ट, सबैभन्दा मुख्य तेल चाहिँ हो क्रिजम ओइल अथवा यसलाई मुक्तिदायक तेल अथवा ख्रिस्मा तेल पनि भनिन्छ। यसलाई किन मैले मुख्य भन्दैछु, किनभने यो तेल क्रिजम ओइल पछि नै मिसा बलिदानलाई पनि क्रिजम मास भन्छौँ हामी, यहीबाट उद्धारित गरिएको है। अब यो क्रिजम भन्ने शब्द चाहिँ युनानी भाषा, ग्रिक भाषाको क्रिस्टस भन्ने शब्दबाट आएको, जसको अर्थ हुन्छ अनोइन्टेड अथवा अभिषिक्त, अभिषेक गरिने तेल। यो तेलद्वारा, तेल मलनद्वारा चाहिँ प्रत्येक व्यक्ति, प्रत्येक ख्रिस्ट भक्त चाहिँ अभिषिक्त व्यक्ति बन्छन्। अनि यो क्रिजम ओइललाई चाहिँ क्रिजम मासको समयमा पनि विशेष गरी बिशप स्वामीले विशिष्ट रूपमा यसलाई आशिष दिन्छ। उहाँले आफ्नो श्वास फुकेर यसमा पवित्र आत्माको त्यो रूह भनिन्छ है, पवित्र आत्मा प्रदान गरेर यसलाई आशिष दिइन्छ। अनि यो क्रिजम ओइल चाहिँ विशेष अलिभ ट्रिजबाट बनिएको है, यसलाई हामी नेपालीमा जैतुन वृक्ष भन्छ नि है, त्यसबाट बनिएको हो। अनि यसमा एउटा सुगन्धित पदार्थ है, बाल्सम भन्छौँ हामी इङ्ग्लिसमा, त्यसलाई पनि यो दुईटाको मिश्रणद्वारा बनिएको हुन्छ यो क्रिजम तेल। अनि यो क्रिजम ओइल अथवा यो मुक्तिदायक तेललाई चाहिँ कहिले कहिले प्रयोग गरिन्छ भन्दा बप्तिस्मा संस्कारमा सर्वप्रथम यसलाई प्रयोग गरिन्छ। बप्तिस्मा संस्कारमा यो क्रिजम ओइलद्वारा अभिषिक्त भएपछि त्यो नव बप्तिस्मा पाएको व्यक्तिले चाहिँ यीशु ख्रिस्टको थ्री फोल्ड मिसन भन्छौँ नि हामी है, यीशुको तीनवटा मिसनहरू, राजकीय, पुरोहितिक अनि प्रवक्ताको उहाँको त्यो मिसनमा त्यो नयाँ बप्तिस्मा पाएको व्यक्ति पनि सहभागी बन्छन्। यीशु जस्तै त्यो नयाँ बप्तिस्मा पाएको व्यक्ति पनि पुरोहित, राजा अनि प्रवक्ता बन्छन्। यो प्रकारले एउटा अभिषिक्त व्यक्ति बन्छन्। यसरी नै यो क्रिजम ओइललाई दृढकरण संस्कारको समयमा पनि बिशप स्वामीले दृढकरण दिँदा यसलाई प्रयोग गर्नुहुन्छ। अनि यो समयमा चाहिँ बिशप स्वामीले यसलाई एउटा पवित्र आत्माको मोहरको रूपमा यसलाई दृढकरण पाउने नयाँ व्यक्तिलाई, ख्रिस्ट भक्तलाई यो दिइन्छ। अनि यो द्वारा पवित्र आत्माको सबै दान अनि कृपाहरू है यो व्यक्तिले पाउँछन्। अनि साथसाथै उनी पवित्र आत्माको कृपा शक्ति पाएपछि एउटा साक्षीको जीवन जिउने एउटा जिम्मेवारी पनि एउटा ख्रिस्ट भक्तले दृढकरणको संस्कारमा यो क्रिजम ओइलद्वारा पाउँदछ है, एउटा जिम्मेवारी पनि पाउँदछ, एउटा अभिषिक्त व्यक्ति ऊ हुन्छन्। अनि तेस्रो संस्कार चाहिँ सबैभन्दा मुख्य संस्कार पुरोहितिक अभिषेक अथवा अर्डिनेसनको समयमा पनि यो क्रिजम ओइललाई युज गरिन्छ अथवा प्रयोग गरिन्छ है। नयाँ उम्मेदवार, पुरोहित हुने उम्मेदवारको हातमा है बिशप स्वामीले, धर्माध्यक्षले यो क्रिजम ओइल दलेर नयाँ उम्मेदवारलाई पुरोहितिक अभिषेक गर्नुहुन्छ। अनि यी हातहरूलाई पवित्र गराइन्छ, सो that यो हातहरूद्वारा पछि पुरोहितिक मिनिस्ट्रीद्वारा व्यक्तिलाई अनि व्यक्तिहरूलाई साथै वस्तुहरूलाई सबै कुरोलाई आशिषित तुल्याउने, आशिष दिने अधिकार साथसाथै एउटा जिम्मेवारी एउटा नयाँ उम्मेदवारलाई पुरोहितिक अभिषेक पनि गरिन्छ। अनि यी तीनवटा संस्कार सँगसँगै इभन नयाँ चर्च, नयाँ गिर्जाघरको जब आशिष हुन्छ त्यो समयमा पनि त्यो नयाँ गिर्जाघरको नयाँ वेदीमा बिशप स्वामीले यो क्रिजम ओइलद्वारा यसलाई मलन गरेर त्यो वेदीलाई पनि पवित्र गराइन्छ, जहाँनिर प्रत्येक दिन प्रत्येक आइतबार मिसा बलिदान अर्पण गरिन्छ। सो क्रिजम ओइलको मुख्य विशेषताहरू चाहिँ यीहरू हुन्। यसले चाहिँ प्रत्येक व्यक्तिलाई, जग्गाहरूलाई अभिषिक्त, अनोइन्ट गर्छ है। सो यो थियो एकदमै छोटकरीमा तपाईहरुको समक्ष आज क्रिजम मास अनि क्रिजम मासका केही विशेषताहरू आज तपाईहरुको अगाडि मैले राखेँ। र यो सबै सुनिसकेपछि अब यो आउँदै गरेको हाम्रो यो 26 तारिक मार्च 2026मा सेन्ट ट्रिजास चर्च 8 माइल कालिम्पोङमा यो हाम्रो डायसिसमा यो वर्षको क्रिजम मास भइरहेको छ है, जसमा बिशप स्वामीहरू साथसाथै हाम्रा सबै पुरोहित वर्गहरू आउनेछन्। आउनुहोस्, हामी सबैजना यो दिन उहाँहरूसँग मिलेर विशेष हाम्रो बिशप स्वामीहरू साथसाथै हाम्रो डायसिसको सबै पुरोहितहरूको निम्ति प्रार्थना गरिदिउँ। आमेन।